नेपाल राष्ट्र बैंकले मुलुकको आर्थिक विकासमा केन्द्रित नहुने बैंक तथा वित्तीय संस्थाहरूलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थालाई निजी उद्योगको रूपमा सञ्चालन गर्न खोजे राष्ट्र बैंकले कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। उहाँले जनताको पैसा उठाएर सञ्चालनमा आएका बैंक तथा वित्तीय संस्था निजी नहुने भएकाले उनीहरूले मुलुकको समृद्धिका लागि आफूहरू सङ्कलन भएको निक्षेप परिचालन गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। गभर्नर नेपालले जनताको पैसा नडुबोस् भनेर समस्याग्रस्त बैंक तथा वित्तीय संस्थाहरूलाई पुनः सञ्चालन गर्ने अवसर प्रदान गरिएको पनि स्मरण गराउनुभयो। सोमबार काठमाडौँमा समृद्धि फाइनान्स कम्पनी लिमिटेडको उद्घाटन गर्दै उहाँले जनताको पैसा लिएको बैंक तथा वित्तीय संस्थाहरूलाई आफ्नो निजी उद्योगको जसरी जथाभावी लगानी गर्न दिन नसकिने पनि बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरू विश्वमा कहीँ पनि निजी नहुने भएकाले त्यसले नेपाल राष्ट्र बैंकको नीति निर्देशनको पालना गरेर अघि बढ्नुको विकल्प नरहेको पनि दोहोर्याउनुभयो।
नेपाल राष्ट्र बैंकले आफ्नो नीति नियम पोलिसीहरू बेला बेलामा सुपरिवेक्षण विभाग छ, तपाईँहरूको यो ब्याङ्कको लागि यसो वित्तीय सुपरिवेक्षण विभाग छ, त्यसले गर्दाखेरि यसले राम्रोसँग हेरि पनि रहेको हुन्छ तपाईँको काम कारवाही। त्यो गर्दा गर्दै पनि तपाईँहरूले बिगार्नुभयो भने चाहिँ नेपाल राष्ट्र बैंकले आफ्नो तरिकाबाट कारवाही नै गर्छ, त्यसलाई पनि ध्यानमा राख्नु पर्यो। र रह्यो बैंक र वित्तीय संस्थामा बेला बेला नीति नियमहरू संस्थालाई सही ट्र्याकमा लिएर आउन नेपाल राष्ट्र बैंकले नीति नियमहरू लिएर आउँछ। किन बैंक र वित्तीय संस्था भनेको पब्लिक हो। संसारमा कुनै पनि देशमा बैंक र वित्तीय संस्था प्राइभेट हुँदैन, त्यो दिमागमा राख्नु। यहाँ समस्या के छ भन्दा नेपालमा हामी त प्राइभेट हो, प्राइभेट तपाईँहरू प्राइभेट हो भने आफ्नो व्यक्तिगत खोल्नुहोस्, उद्योग खोल्नुहोस्, अरू व्यवसाय गर्नु व्यक्तिगत, तर जनताको पैसा लिएर तपाईँहरू प्राइभेट हुनै सक्दैन। कोही पनि छैन संसारमा, नेपालमा मात्रै होइन। अहिले जति पनि ब्याङ्क र वित्तीय संस्था छ नेपाल राष्ट्र बैंकले रेगुलेट गर्ने, करिब 9 देखि 10% मात्रै सेयर होल्डरको पैसा हुन्छ, प्रमोटरको पैसा हुन्छ, 91% सब पब्लिकको पैसा। किन नेपाल राष्ट्र बैंकले तपाईँहरूलाई लाइसेन्स दिएको छ, पब्लिकबाट जति सक्यो पैसा उठाऊ, त्यो पैसा नेपालको आर्थिक विकासमा उपयोग हुने गरी खर्च गरेर सहयोग गरेर उद्योग व्यवसायको लागि मध्यस्थताको रूपमा सहयोग गरेर जाऊ भनेर दिएको। यदि गरेन हामी गर्छौँ भनेर तपाईँहरूले लाइसेन्स लिनुभएको छ, त्यसले गर्दा त्यो गर्नु भएन भने नेपाल राष्ट्र बैंकले आफ्नो कदम अगाडि बढाउँछ।
गभर्नर नेपालले जनताको पैसा डुब्न नदिन नेपाल राष्ट्र बैंकले सबै बैंक तथा वित्तीय संस्थाहरूमाथि कडा निगरानी राख्ने कामलाई तीव्रता दिने गरेको पनि बताउनुभयो।